2055 सालमा सोबुयु सभापति हुँदा त्रिचन्द्र कलेजमा पार्क निर्माणमा भ्रष्टाचार भएको 30 लाखभन्दा बढी बेरुजु महालेखा परीक्षकको प्रतिवेदनमै रहेको एउटा समाचार आएको थियो। त्रिवी परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 5 लाख पेस्की लिएर वेबसाइट नबनाएको समाचार आएको थियो। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकबाट सुनखानी एकीकृत कृषि केन्द्रको नाममा 15 करोड लिएर नुवाकोटमा बाख्रा फारम र काठमाडौँको गोलफुटारमा मासु पसल खोलेको 2068 सालमा अनुदान लिएको बन्द गरेको समाचारहरू आएका थिए। सभामुख महोदय, रकम हिनामिनाको आरोप लागेपछि प्याकलाई प्रभावमा पारेर अनुदान नलिएको विज्ञप्ति निकाल्न लगाइएको, तर त्यो विज्ञप्तिमा विरोधाभास रहेको यो विषयमा साउथ एसिया चेक नामको संस्थाले फ्याक्ट चेक पनि गरेको, तर खै कसको प्रभावले अहिले त्यो फ्याक्ट चेक वेबसाइटबाट गायब पारेको समाचारहरू आएका थिए। मेरो जस्तै समाचार आएका थिए। अदालतमा थियो थिएन थाहा छैन, प्रहरीमा उजुरी थियो थियो छैन थाहा छैन सभामुख महोदय, तर मिडियामा प्रशस्त आएको थियो, सुन्ने गरी, हेर्ने गरी, बुझ्ने गरी, देख्ने गरी, पढ्न सक्ने गरी आएका थिए। सभामुख महोदय, त्यसै गरी स्वास्थ्य मन्त्री भएका बेला 14 करोड लिएर कसैले प्राध्यापक राजकुमार रौनियारलाई बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुलपति बनाएको र उनलाई पैसा बुझाउनु पर्ने भन्दै आएका दाबीहरू पनि समाचारमा प्रशस्त आएका थिए।
एकछिन बाख्रा चोर गगने सुन्नु यता, यो भिजिलान्ते बाख्रा चोर गगने सुन, याद गर, फेरि आलोचना मलाई गर मात्रै नभन्। रवि देशको गृहमन्त्री हुन्, सबलाई इन्काउन्टर हानिदिनुपर्छ रविजी। यो तरिकाले हुँदैन। तपाईँ पनि धेर अलिकति नगिर्नु, तपाईँ अलिकति त्यो पहिलाको जस्तो जङ्गिनु। खोयाको मतलब छ छातीमा गोली थाप्नु। 3 करोड नेपाली जनता तपाईँका लागि ज्यान दिन्छन्। आबातालमा त्यो मुला गगने उफ्रिन्छ, तपाईँ पनि उफ्रिने। तपाईँ कार्यभार सम्हालेर बस्नुभएको होइन गृहमन्त्रीज्यू। को को छन् ट्याप झ्याप पकड्नु, हामीलाई भन्नु, पत्रकार सम्मेलन गर्नु, प्रेस मिट गर्नु, कुन दिन पकड्नुपर्छ हामी आएर घेर्छौँ, कसका बाउले बचाउँदा रहेछन् यिनलाई देखाइदिन्छौँ। बिचरा 2 महिना भएको छैन, एउटा कलिलो केटो भर्खर राजनीतिकमा छिरेको छ, खाउलाजी गर्छन्, ओली बा भन्छन्, रवि ठिक छ भन्छन्, खुद प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ कि रवि क्लियर छन् भनेर, अनि खालि टिकटक र यो सामाजिक सञ्जालमा मात्रै रविलाई फटा भनेर हुन्छ? तपाईँहरू खालि गगने चोरको कुरा, गगनेको चाहिँ गरौँ न, रविको नगरौँ। गगने त दिनभरि देखाइदिन्छु भन्छ, साँझ परेपछि 12वटा बियर लडाएर बोकाको मासु खाएर रविलाई प्रधानमन्त्री बनाइदिन्छु भन्छ यसले।
रविले अपराधै नगरेका झन् सरकारी
अनि अपराध गरेका भए गृहमन्त्री हुन्थे? छानबिन हुँदैन? सिआइबीले छानबिन गरेको होइन कि सिआइबीको पनि विश्वास छैन?
प्रहरीले त एउटा उहाँ विरुद्ध
त गएर त अब हामी के खोया गर्ने, काम गर्न गएकालाई काम चाहिँ गर्न दिउँ न। जहिले बाख्रा चोरको कुरा लिएर हिँड्ने यो साला भात माराको, कहिले दुर्गे पर्से भिजिलान्ते राजीनामा माग्न आउँछ सन्दीप लामिछाने छुटाउँछु भन्दै, कहिले गगने बाख्रा चोर उफ्रिन्छ, कहिले बाला कुट्न खोज्छन्। के हो संसद भवन? हामी छिरौँ, छिरौँ, हामी छिरौँ भनिया। फेरि विचार गर, काङ्ग्रेसका नेता घर घरमा गएर तिमीहरूलाई धुत्दै गाला रन्काइँदै गर्छौ। फेरि याद गर, म्याम प्याका कति लाख मार्न सक्छौ तिमीहरू, कति लाख मार्छस् गगने बाख्रा चोर। चितवनबाट आउँदैछन्, के गर्छस्? 56,000 ती जनताले चुनेर पठाएको प्रतिनिधि आज फाइल खोल्छु भन्दा दिँदैनस् भने तँलाई नचाइदिँदैनन् भिजिलान्ते, तँलाई जिउँदै जलाइदिन्छन् चितवन बासिन्दाले। ती 56,000 नेपाली नागरिकले के को आशले भोट दिएका थिए? रविको कुन फाइनेन्स छ, कुन हस्पिटल छ, कहाँ के छ रविको? रासपाको सबै तिमीहरू भन्दैछन्, रुँदैछन्, एमालेका नेता भन्दैछन् हाम्रै सभापतिको पनि सम्पत्ति एकीकरण गर्नु पर्यो भनेर। हिजो काङ्ग्रेस हुँदाखेरि चाहिँ ओलीको केस हाल्ने भनेर चाहिँ तपाईँको गिरिबन्धु स्टेटको कुरा गर्दा आज ओली बाले नि गिरिबन्धुको फाइल खोला भन्दा नदिने, खाँडको फाइल खोल्न नदिने, भुटानी शरणार्थीको फाइल खोल्न नदिने, अनि ओली बालाई गाली गर्ने? खुट्टा हेर सुन, मैले बारम्बार भनेको छ, केपी शर्मा ओलीलाई कसैले टच गर्यो भने सबैभन्दा पहिला नि रविले गएर ठोकिदिन्छ। फेरि यो कुरा विचार गर्नु तपाईँहरूले, किनभने उसले हाम्रो सुन्नु सुन्नु ओली होइन, त्यो गलत नगर्नु, ओली बा सुन्नु होइन, ओली बाको काम गर्नेमा होइन, मलाई उहाँको राजनीतिक मनपर्छ र उहाँ पनि मेरो घरभित्र मेरो आफ्नो मान्छे हो, मैले उहाँलाई पनि छोडेको छैन।
तपाईँ एमालेको बाबालाई।
म के भन्दैछु भने उहाँले एउटा आज युवा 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 भने नेपाली जनताले आज रविजीलाई गृहमन्त्री बनाइदिनु भयो, अरू 3जनालाई बनाइदिनु भयो, कृषि मन्त्री बनाइदिनु भएको छ, पर्यटक मन्त्री बनाइदिनु भएको छ, शिक्षा मन्त्री बनाइदिनु भएको छ, गृहमन्त्री बनाइदिनु भएको छ, युवालाई ल्याउँ भनेर सुवाङलाई लिएर आउनुभयो। हिजो सुवाङ पनि बोल्दै थियो, सुवाङ नेमाङ।
अब तपाईँको युवालाई हालिसकेपछि काङ्ग्रेसलाई किन रिस उठेको? अब पुराना युवाले गरेनन्, सुन्नु न, अब बाहरूले बुझे, सुन्नु न, पुराना युवाले गरेनन्, दुर्गे एकतिर भिजिलान्ते निक्लियो, विप्लवे त्यस्तै निक्लियो, बाबुरामे प्रचण्डले पनि बुझे, अब युवा युवा भने युवा निकालिदिए, अब हातकडी लगाऊ खोला हामीलाई पनि हाल भनेर प्रधानमन्त्रीले पनि भन्छन्, ओलीबाले पनि भन्छन्, खुद सरकारमा बस्ने जसले सरकार चलाएको छ ती बाले भन्दैछन् कि तिमी खोल गिरिबन्धु खोल, तिमी मानव तस्करको भुटानी शरणार्थीको खोल, तिमी क्यान्टोनमेन्ट खोल, हामीलाई पनि लैजाऊ भनिसकेपछि यो बाख्रा चोर यो नेपाली काङ्ग्रेसलाई म गाली गर्दिनँ।
काङ्ग्रेसले जस्तो सुन्नु न,
फेरि एकछिन पख्नु, एकछिन तपाईँहरू नबोल्नु, म नेपाली काङ्ग्रेसलाई गाली गर्दिनँ, नेपाली काङ्ग्रेसका केही व्यक्तिहरूलाई गाली गरेको हो, भिजिलान्ते हो।
जस्तो तपाईँले बाख्राको थापाको गर्दाखेरि
बीपीको सिद्धान्तमा म निक्ल्यो भने के गर्छ है भिजिलान्ते? ठुला ठुला है गगने चोर सुन, सुशील कोइराला, गिरिजा प्रसाद कोइराला, हाम्रा यहाँ माननीय पुरुषोत्तम बस्नेत, उहाँहरूसँग बसेर खेलेर अगाडि डिबेट गरेर अगाडि राजनीतिका कुरा गरेर यिनै कोइराला परिवार र सेरेका कुरा गरेर नि कोइराला परिवारका हाम्रा सुशान्त डाक्टर हाम्रा उहाँ चाहिँ मेरो घरमा आउनुहुन्छ, मलाई स्याबासी दिनुहुन्छ, मेरा कुरा मनपर्छन् उहाँलाई, यहाँ कपनमा बस्नुहुन्छ बिपीका छोरा, बुझ्नुभयो तपाईँले? फेरि म राष्ट्रियवादीतिर गएँ भने नाङ्गै बनाइदिन्छु, गगने चोरलाई बनाइदिउँ। यस्तो गरेर ल्याएको राजनीतिकलाई बेचेर खाने कालो काङ्ग्रेस साला बनाउँछ, 17 साल 7 साल देखाउँछ, तेरो खुट्टा भाँचिदिन्छौ गगने, याद गर। तँभन्दा धेरै राजनीति ठिक छ, तँ ढुङ्गा मुढा गरेर आइस ठिक छ, त तेरो बेलामा आइस, अहिले बेला बुझिस् कस्तो छ? एक सेकेन्डमा यहाँ प्रधानमन्त्री चेन्ज हुन्छ, जनताका नेता बन्छन्, यहाँ एजेन्डाका माग पुरा गर्नुपर्छ। अहिले तेरो बाउ त्यत्तिकै लडेर ल्याएको हो गणतन्त्र, लोकतन्त्र त्यत्तिकै पाइन्छ गगने, तँ जस्ताका घाँटी पगडेपछि पाइन्छ। बाख्रा चोर त्यही आर्जुलाई बचाउने, त त्यही सेरेलाई बचाउने, सेरेका छोरालाई बचाउने, विनोद चौधरीलाई बचाउने, अरुण चौधरीलाई बचाउने, तेरो बाउ हामी चाहिँ को हो? त्यो तँलाई जिउँदै नि याद गर गगन थापा। फेरि
जस्तो सुन्नुहोस् न, रासपाले अहिले प्रश्न कता मोडेको छ भन्दाखेरि हाम्रो सभापतिको छानबिन गर्न हामी तयार छौँ, तर अब जयवीर देउवा जुन 26 वर्षको हुनुहुन्छ उहाँले भर्खरै हालै 5 अर्बको जग्गा किन्नुभयो भनेर संसदमा 26 वर्षको जुन 26 वर्षको युवा
सुन्नु न सुन्नु, तपाईँ हामीले अब होइन होइन यिनले देशै लुटेका छन्, जग्गा किनेन भन्नु न, यिनले यिनका सम्पत्ति एकीकरण गर्न खोज्दैछौँ क्या नेपाली जनता हामी मिलेर, यिनीहरूको सम्पत्ति जफत नगर। विनोद चौधरीको नेपालको पैसा लगेर 40 ठाउँ कम्पनी छ। तपाईँहरूलाई लाज लाग्दैन मिडिया दाजुभाइहरू? कहिले यो कुरा उठाउनु भएको छ? त्यसका छोराले चाउचाउ चाख्दैन नेपालको, यो भिजिलान्ते विनोद चौधरी यिनीहरूलाई बचाउँदैछ भन्छु, तपाईँ चाहिँ एक रोपनी दुई रोपनीतिर लाग्नुहुन्छ। देश बेचेका छन्, पशुपतिका मोठ मन्दिर बेचे, खर खजना बेचे, हामीलाई बेचे। त्यही कुरा आज ओलीबाले पनि खोल, प्रचण्डले पनि खोल भन्दाखेरि रविलाई किन रोक्न खोज्छन्? के हो यो नेपाली काङ्ग्रेसको चल्ती कला? किन नेपाली काङ्ग्रेसमा यही गगने बाख्रा चोर र सेरे मात्रै हुन्? यस्ता राम्रा राम्रा छन् कोइराला परिवारमा, थाहा छ? राजनीतिक मलाई सिकाउँछौ?
भनेपछि अबको अधिवेशनमा हालै गएको अधिवेशनमा
काङ्ग्रेसलाई सिद्ध्याइसक्यो गगने बाख्रा चोरले, थाहा छ तपाईँलाई?
शेखरमा आएन नि त।
काङ्ग्रेसलाई सिद्ध्याइसक्यो गगने र सेरे मिलेर, बुझ्नुहुन्न एउटी त्यो आर्जुलाई बचाउनलाई। त रविले अब आर्जु र आर्जुका छोरालाई हातकडी लाउने वाला छन्, अनि तपाईँहरू चाहिँ फ्या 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 रविले गरेन, खालि यो गरेन, सँग त किन संसद भवन गर्न दिँदैन गगने भनेर यति मात्रै बोल्नु न तपाईँहरू इन्टरभ्यू लिँदाखेरि। खोयाको दिन्छ रविले राजीनामा, ओली बा र प्रचण्ड र गृहमन्त्री रवि नै मिलेर 84सम्म यिनीहरूले देश चलाउने हो। अब कोही बोल्छ?
84सम्म यो गठबन्धन चालु रहन्छ।
यही गठबन्धन चल्छ, छुट्यो भने यिनलाई पनि फेरि भाँचिदिन्छौँ। यही गठबन्धन चलेर रविलाई गृहमन्त्री बनाएर 84को चुनाव यिनले हामीलाई अगाडि निकाल्नुपर्छ, बुझ्यौ? देश सिद्धिएको छैन यहाँ, हामी बुढा भइसकिनौँ। यो व्यवस्था कसले लडेर ल्याएको? प्रचण्डले। हामीले लडेर ल्याएको होइन, हामीलाई नेतृत्व गर्ने मन छैन, यिनका लागि मात्रै ल्याइदिएको, भतुवाहरूका लागि, कसैका लागि 25 वर्ष, कसैका लागि 30 वर्ष। पालो दिनु पर्दैन। युवाहरू सारा सब देश खाली भइसकिरहेछ, युवती देश खाली भएको छ, मर्दा क्रिया बस्ने छोराछोरी छैनन्। तपाईँहरू चाहिँ ट्याप्रो बोकेर हिँडेर खालि रविको खोयाको रविको यही ट्याप्राले टाउको फुटाइदिन्न गगने चोरको इन्टरभ्यूले। तपाईँहरूलाई चाहिँ लाज लाग्दैन?
200 रुपियाँ केजी प्याज त तपाईँले खाएको होला, 200 केजी टमाटर तपाईँले तिरेको होला, छोराछोरीको फी तपाईँले तिरेको होला, तपाईँले पनि त्यही भोगेको होला।
हामीले प्रश्न त गरिरहेको हो नि,
त सोद्धाखेरि स्वच्छ तरिकाले सोच्नु। राष्ट्रपतिको कुरा गर्यो भने संविधानभन्दा माथि छ नेपाली काङ्ग्रेस, बुझ्नुहुन्न? कसरी मुर्गा बनाइदिएको छ यहाँ, राष्ट्रपति लगेर काङ्ग्रेसको राखिदिएको छ। नचाहिने कुरामा साइन गर्छ यो रामचन्द्रे। कृष्ण प्रसाद भट्टराईले यसका थप्पड हानेका थिए, बुझ्नुभयो? अझै जिउँदैछन्, उसलाई थप्पड हान्ने यो रामचन्द्रेलाई। यसको भन्दा धेरै राजनीति गरेको छु नेपाली काङ्ग्रेसमा मैले, बुझ्नुभयो? मलाई धेरै आउँछ। हामी बीपीको किताब पढ्ने मान्छे हो, बीपीको सिद्धान्त बोक्ने हो, माओको सिद्धान्त बोक्ने हो। मदन कुमार भण्डारीको भाषणमा हामी स्वच्छ लिएर हिँड्ने मान्छे हो। उहाँको किताब पढेर उहाँ सँगसँगै हिँडेर हुर्केका बच्चा हौँ हामी। पछाडि प्रचण्डसँग हिँडेर हुर्क्यौँ। अनि यहाँ हामी भिजिलान्ते हो। यो चोर गगनेले त ढुङ्गा मात्रै हानो रोडमा आएर, हामी त जरैबाट आएका हौँ। फेरि फुडाइन्छु म ट्याप्रो, फेरि हामी मजाक हो, म मजाक हो। अनि तपाईँहरू बोल्दाखेरि त राष्ट्रपतिको कुरा गर्दाखेरि अँ पनि नभन्ने, ऊ पनि नभन्ने।
होइन हामीले राष्ट्रपतिको गरेका चाहिँ प्रश्न उठाइरहेको छौँ।
गधा हो यो राष्ट्रपति, साला झन्डा झुकाइदियो यसले आज नेपालको राष्ट्रपति भएका दिन हिन्दीमा बोलेको होइन यो बौलाले। अनि जे पायो त्यही तपाईँहरू क्रस नगर्नु क्वेसन है, हामीलाई टेन्सन हुन्छ। हामी त ज्वरोबाट आएको हो, हामीलाई राजनीतिको सबै थाहा छ, नीति अब हामी पक्रेका छौँ, राजिनले गरे त्यो हिसाबले गर्दाखेरि यिनीहरू भनेका फटा हुन्। त काङ्ग्रेसलाई गाली गर्ने होइन, फेरि एमालेलाई गाली गर्ने होइन, माओवादीलाई गाली गर्ने होइन, ती हाम्रा संस्था हुन्। तीभित्र भएका केही व्यक्तिहरूले गद्दार काम गरिदिनुको कारणले गर्दा नेपाली जनताले आज यो भोग्नु परेको हो। अनि राष्ट्रपति संविधानभन्दा माथि, यो गगने संविधानभन्दा माथि, देशको प्रधानमन्त्री र राष्ट्रपतिले होइन ठिक छ भनेर भनिसकेपछि गगने चोर उफ्रिनुको कारण के हो? अनि हामी बोल्न नपाउने मेरो देशको राष्ट्रपति र प्रधानमन्त्रीको बारेमा हामीले सोध्न नपाउने यीबाट हामीले यिनलाई कालो मोसो दल्न मिल्छ, जुत्ताका माला लाउन मिल्छ, देशबाट लखेट्न मिल्छ, अनि तपाईँहरू चाहिँ किन यो अँ भन्नुहुन्न?
पाइन्छ किन नपाइन्छ? त्यो अपराध हो, त्यो अपराध हो, मिल्दैन त्यो।
किन मिल्दैन?
कसैले कस्तो उसलाई जुत्ताको माला कालो मोसो दल्न यो कानुनको अपराध हो।
नेतालाई जुत्ताका माला नलगाए कसलाई लगाइदिने हामीले? गधामा चढाएर हिँडाउनु पर्छ यिनलाई। कुरा गर्नुहुन्छ, यिनले मान्छे मार्दा भयो, ए मारिदिनु, युद्ध हो त त्यही युद्धकारी हौ हामी भन्दैछु म तपाईँलाई।
त्यो भनेको युद्ध हो, युद्ध हो, युद्धको
युद्ध हामीले लडेको यिनले होइन। प्रचण्ड त एउटा नेतृत्व गर्ने हो नि त माओवादीको, यसले खोया गर्छ युद्ध। मैले तपाईँलाई के भन्दैछु भने हामी संविधानको दायराभित्र बसेर हिँड्नुपर्छ। यसमा म प्रधानमन्त्रीलाई पनि त्यही कानुन लाग्छ, राष्ट्रपतिलाई पनि, मलाई पनि त्यही कानुन लाग्छ, तपाईँलाई पनि त्यही कानुन लाग्छ। त हामी कसरी त्यो ठाउँमा पुगेर नेतृत्व, हिजो त्यो रवि लामिछानेलाई जुन चितवनका जनताले भोट दियो तिनको आश मारिदिएन गगनले? भन्नु त, एउटा प्रतिनिधि संसद भवनभित्र त्यो के भन्दैछन् होला चितवनका नागरिकहरू?
होइन। जुन रवि लामिछानेलाई आरोप लाग्छ, छानबिन समितिले यो उहाँ क्लिन चिट दियो भने त झन् यो आरोप पुष्टि हुने आधार त अन्त्य हुन्छ नि,
त पहिल्यै भइसक्यो त, क्लिन चिट दिएको हो प्रधानमन्त्रीले, क्लियर छौँ हामी, सामाजिक अभियान सामाजिक सञ्जालमा मात्रै हो रवि फटा, यहाँ भित्र कानुनमा ठिक छ भनेपछि हामीले के भन्ने?
होइन? त्यसको त फेरि तपाईँको प्रतिपक्षले मानिहालेको छैन भने छानबिन समिति गरेर प्रतिपक्षलाई नै आश्वस्त बनाइदिनु पर्ने हो।
त प्रतिपक्ष ऊ हो कि हामी हो? अनि प्रतिपक्ष चाहिँ हिजो के हेर्दै थियो? उही थियो त सरकारमा, उही थिएन।
हो, त्यति बेला चाहिँ यस्तो दृढ रूपमा समस्या आएको थिएन भनेर भन्नु नि त गगन थापाले।
अहिले चाहिँ के समस्या आयो? अब सुन्नु, जुन गुरुङले ओलीलाई हात गर्न खोज्छ उही उसै उही फाइनेन्स ठगिन्छ, उही हेर्नु। सबै यहाँ काठमाडौँका फाइनेन्स सोध्न जानु नेपाली काङ्ग्रेसका छन्, कलेज सोच्न जानु नेपाली काङ्ग्रेसका छन्, अनि ठगा जति उनीहरू रबिको कहाँ छ फाइनेन्स, रबिको कहाँ छ स्कुल, रबिको कहाँ छ कलेज?
उहाँ ग्यालेक्सी टिभीमा हुँदाखेरि
त ग्यालेक्सी टिभीमा दियो भने पनि सुन्नु न, ग्यालेक्सी टिभीमा थियो भने पनि ल एक सेकेन्ड रबिले खाए, एक सेकेन्ड खाए, ऊ गलत छन् त छानबिन गरेर हाल जेल। सन्दीप लामिछानेलाई पनि त्यही गर्ने,
त्यही छानबिन गरेर त रोकिरहेछ नि।
त किन रोक्नु त भनेको?
प्रहरीले गरेको छानबिनमा उहाँहरूलाई विश्वास भएन, किन भन्दाखेरि प्रहरीको हाकिम भनेको गृहमन्त्रीलाई मानिन्छ।
त प्रहरीको सुन्नु न, त प्रहरी
अब त्यही भएर उहाँहरूले चाहिँ संसदमा संसदीय छानबिन समिति बनेर त्यसपछि छानबिन गर्न तयार हुन्छ।
ठिक छ छानबिन गर्नु नि त, तर जनताको संसद भवन त चल्न दिनु नि। उता रबिको पनि छानबिन गर्दै गर्नु, अपराधीहरूलाई पक्र्न पनि दिनु।
यो यसमा त हाम्रो पनि प्रश्न छ, उहाँले छानबिन समिति गराउन रवि लामिछाने तयार हुँदा पनि उहाँलाई बोलेर म छानबिन समिति
बोल्नै दिँदैन त अनि के गर्ने, के गर्ने? बोल्न दिनु परेन, न ओलीलाई बोल्न दिने न रविलाई बोल्न दिने। तपाईँहरू किन देखाउँछ? नदेखाउनु हामीलाई, त्यस्तो लाजमर्दो चिज देखाइदिने तपाईँहरू, अनि खालि ल्याङल्याङ गर्ने।
होइन, यसमा त त्यो संसदमा
कस्तो बेइज्जत, के भन्छ होला विश्वले?
असंसदीय कदम चालेको काङ्ग्रेसले भनेर त हामीले भनि नै रहेछौँ।
अनि के गर्ने त यसलाई भन्नु त यो गगनेलाई? किन यो विष बन्दैछ आज आएर? एउटा देशले चाहेको व्यक्तिलाई लगेर गृहमन्त्री बनाइदिए त ती हिजो प्रचण्डलाई फटा भन्थ्यौँ, ओलीलाई भन्थ्यौँ, आज लगेर बनाइदिए, अब काम गर्न दिनु पर्दैन। हिजो जुन बोलेका थिए रविले त्यो गर्नु परेन। दिनभरि देखाइदिन्छु, रातभरि प्रधानमन्त्री बनाइदिन्छु भन्छन् रविलाई। अनि यो तरिकाले हुन्छ राजनीतिक? नेपाली जनताको हित र राष्ट्रियको लागि राजनीतिक हुनुपर्ने होइन। राजनीतिक भनेको परिवर्तनका लागि होइन, प्रमोसनका लागि होइन, डिभोसन हुँदैछ यहाँनिर। त्यो संसद भवन हेर्नु त बाँसघारीका रुपी जस्तै भेडाहरू त ओलीलाई किन घेरेका? ओली बाले के भने आओ मिल गर सबै काण्ड निकालौँ। यो त तपाईँहरू मान्नुहुन्छ नि त, ओली बाले बोलेको हो नि त पूर्व प्रधानमन्त्रीले। त पूर्व प्रधानमन्त्री जस्तोलाई, अध्यक्ष जस्तोलाई त्यस्तो गर्नु अहिलेसम्म एमाले गरेको छ? देश सङ्कटमा पर्यो, अब गिरिजा मरेर गए, उनले सम्हालिदिन्थे, बेला बेला घुमाइदिन्थे, सुशील कोइराला मरेर गए, अब ओली मात्रै छन् नेतृत्वमा, सेरे पनि रुलुलु गर्छ, प्रचण्डसँग पनि बुद्धि छैन।
जस्तो
अनि ओली बाले टक्क घुमाएर लु यसरी चाहिँ जाउँ है, अलिकति चाहिँ टेन्सन भयो देशमा, लफडा भयो है भनेर मिलाउँ है भनेर जाँदाखेरि यस्तो यो हाम्रा छातीमा ठेक्ने हो यिनले। यो गगने के, यसको के बुद्धि? यसरी त नेपाली काङ्ग्रेस सिद्धिएन। यसले नेपाली काङ्ग्रेस यत्रो जनताको भरलाई बर्बाद बनाइदियो त। थाहा हुँदा न छानबिन टोली गठन गर्न दिन्छ, न यसरी यसरी पोको पारेको छ रविलाई। हे मेरा जनता दाजुभाइहरू, यसरी पोको पारेको छ, प्लिज मेरा जनता दाजुभाइहरू, हे प्लिज तपाईँहरू मान्नु। भोलि बालेनलाई घुसाएर पनि यही गऱ्यो भने तपाईँहरू गाली गर्ने, मलाई नि लग्यो भने पनि तपाईँहरू गाली गर्ने। प्लिज गर भन्ने गर्दाखेरि ए नगर भन्ने के हो यो? हिजो सुन तस्करी भन्थ्यौँ हामी, बलात्कारी भन्थ्यौँ हामी, क्यान्टोनमेन्ट घोटाला, ललिता काण्ड, वाइट बडी काण्ड, कोरोना काण्ड, एनसिएल काण्ड, काण्डमाथि काण्डै काण्डका यत्रो काण्डको लागि रविजीलाई कि ओलीजीले लु छानबिन गर भनेर चाहिँ एउटा गृहमन्त्री देशको चाहिँ युवालाई बनाइदिइसकेपछि उहाँले फाइल बोकेर मिडियाका अगाडि जाँदाखेरि 18 मिनट, 9 मिनट, 1 मिनट यसरी घोप्टो पारेर चाहिँ यस्तो राख्दाखेरि पनि आज नेपाली जनता हामी चाहिँ गाली गरेर उहाँलाई बस्छौँ भने देश सिद्धिरहेछ।
गगनले प्रमाणै छ अरे गगन थापासँग।
त प्रमाण छ भने प्रधानमन्त्री छ, राष्ट्रपति छ, कानुन छ, रवि के संविधानभन्दा माथि हुन्?
उहाँले संसदीय छानबिन समितिमा देखाउनुहुन्छ होला नि त प्रमाणहरू।
त देखाउनु छ भने देखाउनु नि।
समिति बनाउनलाई चाहिँ
दिनको 50 लाख खर्च गरेर सिंहदरबार र यो संसद भवन किन चलाएको? नेपाली जनताको खुन र पसिना लुटेर यी चोरहरूले। त्यहाँ जनताको कुरा हुनु कुन दिन नेपाली जनताको हितमा? अब बजेट आउने बेला भयो, बजेट अवरुद्ध गर्दैछ नेपाली काङ्ग्रेसले, जनताले बुझेका छन्।
बजेट अवरुद्ध भयो भने त अन्य देशबाट आउला नि त बजेट।
विकास गर्नु पर्दैन त विकास त गर्नुपर्छ होला नि त। देश धरातलमा परेको छ, नेपाली काङ्ग्रेस संसद अवरुद्ध गर्छ। अनि तपाईँहरू आएर सोध्छ रविलाई चाहिँ यस्तो खोयाएको हुन्छ रवि। अब हामीले लडेर ल्याएको जुन गणतन्त्र थियो, त्यो गणतन्त्र वास्तविक के को लागि थियो भने भ्रष्टाचारको अन्त्य गर्ने, लोकतन्त्र ल्याउने।
हजुर।
भने 70 वर्ष राज गरेको काङ्ग्रेसले आजको दिनमा जुन व्यवहार देखाउँदैछ उसले, गगन थापा होस्, सेरे होस्,
होइन, गगन थापा सशक्त रूपमा बोलिरहेछन् अहिले
सुन्न सुन्न सशक्त रूपमा बोलिरहेछ, उसलाई थाहा छ मैले नेपाली आमामाथि बलात्कार गर्दैछु, नेपाली जनतालाई चाहिँ म बर्बाद बनाउँदैछु भन्ने थाहा हुँदाहुँदै पनि ऊ नमक सदाउँदैछ। अब नमक सदाउनु पर्यो। अब तपाईँले एउटा कुरा के बुझ्नु भने यो जुन संसद भवनको जुन अहिले नेताले गरिराखेको परिपाट, जुन एउटा नेपाली काङ्ग्रेसले चाहिँ एउटा भ्रष्टाचारीलाई पकडछु भनेर चाहिँ गृहमन्त्रीजीले फाइल खोल्दा बसेका ठाउँबाट हल्लिन, न देब्रे न दाहिने, न अगाडि न पछाडि दिने। संसद भवनभित्र नेपाली जनताले सायद पहिलोचोटि देखेको होला जस्तो कि गगन थापाले सभामुखलाई गरो,
सभामुखलाई।
सुन्नु सुन्नु जुन गरो
हजुर, के को लागि भन्ने कुरा बोल्न नदिन।
के को लागि? राष्ट्रिय भाउजू बचाऊ, आर्जु देउपा, आर्जु देउपाको छोरो बचाऊ, दाई बचाऊ, विनोद चौधरी बचाऊ, अरुण चौधरी बचाऊ, सबैलाई बचाऊ, मलाई पनि बचाऊ, मेरो आलिसान महल बचाऊ।
जस्तो काङ्ग्रेस
अब उसलाई उनीहरू कुलतमा फसिसकिरहेछन्, उनीहरूलाई चिल्लो गाडी, चिल्ला जुत्ता, रहनसहन, 5 स्टार होटलको खाना, छानी छानी मासु, छानी छानी जिमखाना, यो उनीहरू त्यो चिजमा फसिसके। त्यो फस्नुका कारणले गर्दाखेरि संसद भवन मात्रै होइन नि, व्यापारी पनि हेर्नु दुर्गे पर्से जस्ता पागलहरू, यो मजाक छ। कहाँ के गर्नुपर्छ, कुन तरिकाले जानुपर्छ भन्ने कुरा सिंहदरबारलाई, संसद भवनलाई बाहिरले सिकाएपछि मात्रै हुने हो। इन्डियाले, अमेरिका, चाइना, युरोपले त्यो हिसाबले गर्दाखेरि संसदमा त्यो त हुन्छ। हेर्नु, अब एउटा संसद भवनभित्र त्यस्तो गरिमामय ठाउँ, 3 करोड 2 करोड 80 लाख जनता, नेपाली जनताको एउटा संसद भवनभित्र आज यो प्रकारको काम हुन्छ भने नेपाली जनताले त अब मलाई छोड्छन् जस्तो लाग्दैन त।
गगन थापाले
गगन थापालाई मात्रै होइन,
कसलाई?
गगन थापा त मोहरा हो। सेरे हेर्नु, नेपालको सबैभन्दा धनी ट्रस्ट आर्जु देउपाको ट्रस्ट, उसको सबभन्दा महँगो कलेज, हस्पिटल हेर्नु, स्कुल कलेज हेर्नु, विनोद चौधरीले के हालत बनाएको छ, कता कता कब्जा गरेको छ।
अब त शेरबहादुर देउवाको छोरा, 26 वर्षका छोरा।
यिनी सम्पूर्ण कुरा नगर भनेर गृहमन्त्रीलाई भन्दाखेरि चिया पसलमा गयो रविले काम गरेन, कोक पसलमा गयो रविले काम गरेन, गार्डनमा गयो रविले काम गरेन, पार्कमा गयो रविले काम गरेन। त संसद भवनभित्र सम्पूर्ण कुरा देखिसकेपछि अब हामी नेपाली जनताले चाहिँ के बुझ्ने हो त? पहिला नम्बर यो कुरा बुझ्न जरुरी छ। त गगन थापाले दुनियाँलाई कुटो, दुनियाँलाई मारो, दुनियाँलाई ढुङ्गा हानो, ए नेपाली काङ्ग्रेसबाट एउटा युवा आयो भनेर हामीले पनि साथ दियौँ, उसका पछि पछि ढुङ्गा हान्नै हिँड्यौँ हामी पनि, सबै थोक गऱ्यौँ। त गगन थापालाई अहिलेसम्म गृहमन्त्री प्रधानमन्त्री किन नबनाएको त नेपाली काङ्ग्रेसले, एमाले, माओवादीले? सुन्नु यता, त्यही भएर बारम्बार म भन्दैछु लोकतन्त्र हो यो, बुझ्नुभयो नि?
हजुर,
यहाँ 1 सेकेन्डमा नेता बन्छन्, 2 सेकेन्डमा ढल्छन्, यो लोकतन्त्र हो।
जस्तो सुन्नुहोस् न, फेरि हामी यो रवि र
यो अब नेता कस्तो चाहियो भन्नुहुन्छ भने देश र राष्ट्रियको काम गर्ने नेता, रवि, बालेन, हर्क, गोपी हमाल जस्तो हाम्रो शिक्षा मन्त्री सुमना श्रेष्ठ होइन, अनि अर्को तपाईँको अरूको दुईजना हाम्रो युवा, चारजना युवा युवती आएका छन् नि त रासपाबाट।
त्यसो त्यो गणेश गगन थापा पनि युवा हुन् नि,
ओ अनि युवा हुन् भने अनि उसको ऊ कसका टाउकामाथि खेलेर गेम खेल्दैछ त?
उनबाट पनि आशा गर्न सकिन्छ होला।
ऊबाट आशा गर्न सकिन्छ भने त भ्रष्टाचारका फाइल खोल्दाखेरि त गगन थापाले साथ दिएको भए प्रधानमन्त्री बन्थ्यो होला नि।
होइन, भ्रष्टाचारको फाइल खोल्ने तपाईँ
यस्ता फटालाई अनि कसले प्रधानमन्त्री दिने? तपाईँ एउटा कुरा एकछिन सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई एउटा त्यस्ता भोलिका चुप लाग्नु, सुन्नु, यो लोकतन्त्रमा भोलि हुँदैन, यहाँ जे हुन्छ तत्कालै हुन्छ।
भोलिका पार्टी सभापति भनेर हेरिएको छ गगन थापालाई।
तपाईँले याद गर्नु, जो राम्रो छ त्यसैलाई भोट दिन्छन् अहिले गाउँमा। अब तपाईँले यो बुझ्नु, सुन्नु न सुन्नु, गगन थापा होइन क्या, यिनको त पत्तो साफ भयो।
गगन थापा पनि तपाईँको राम्रै हुन् नि।
कतिखेर भयो भन्नुहुन्छ भने त्यो संसद भवनभित्र जुन सभामुखलाई गरिएको काम छ, जुन ओलीबालाई गरेको काम छ, जुन रविजीलाई घेरेको काम छ नि, योबाट देखेका छन् मिडिया दाजुभाइहरू। यो बोल्न हामीले जरुरी छैन, पत्ता साफ भइसकेका छन्। देखाइदिन्छु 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 भन्छ कि खोया देखाउनु के छ र देखाउनु? यसले देखाउनु थियो भने
प्रमाण सहित त रवि लामिछानेले बकाइदा सिग्नेचर गरेर लोन लिएको निवेदन दिएर भन्ने प्रमाण दिएको रवि थापाले।
सुन्नु न हौ, यता सुन्नु त, यसैका बाउ छन् त अहिले पनि राष्ट्रपति, पहिला पनि यिनै सरकारमा थिए त रविले हातकडी लगाओ भनेका हुन् त सिंहदरबारभित्र।
राष्ट्र कार्यवाहक प्रचण्ड अध्यक्ष, कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछाने भइराख्दाखेरि त्यो प्रमाणलाई नष्ट गर्ने काम भयो अरे नि त भित्र।
सुन्नु न सुन्नु, अनि राष्ट्रपति हुँदा हुँदै प्रमाण नाश हुन्छ? अनि उनीहरू नै थिए त सरकारमा 2 महिना अगाडि उनीहरू होइन होइन,
राष्ट्रपति त कार्यवाहक होइन नि सर, प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्री भएको ठाउँमा अनि प्रधानमन्त्रीले र गृहमन्त्रीले नचाहेको प्रमाणहरू नष्ट गरियो भनिरहेको छ नि त।
सुन्नु न सुन्नु सुन्नु न सुन्नु एउटा कुरा त, 2 महिना अगाडि कसको सरकार थियो? जीवी राईको केस कहिलेदेखि उठेको? रविको फाइनेन्स काण्ड अहिलेदेखि उठेको हो? फाइनेन्सले मुद्दा हाल्ने हो कि होइन? सहकारीले हाल्ने हो नि मुद्दा, होइन? ठगी गरेपछि।
सहकारीको त सञ्चालक नै भागेको छ त।
हामीले एउटा कुरा के बुझ्न छ भने यो गगन थापाले देखाइदिन्छु देखाइदिन्छु भन्छ, के देखाइदिन्छ?
त्यही त
न सहकारी ठगीकोमा छ, खुद प्रधानमन्त्रीले भनिसके। हिजो त्यही प्रधानमन्त्री ठिक गगनेलाई, अहिले त्यही प्रधानमन्त्रीले चाहिँ त्यस्तो त ल ठिक छ, रविजी भ्रष्टाचारी हुन्, चोर हुन्, डाका हुन्। प्रधानमन्त्रीले सिफारिस गरेर दिएको नेपाली काङ्ग्रेसको राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ शपथ दिएको, गृहमन्त्री यस्तो हुन्छ भने त अनि यो प्रधानमन्त्री र राष्ट्रपतिलाई चाहिँ जेल हालौँ न हामी।
राष्ट्रपति किन सर? प्रधानमन्त्रीको सिफारिसमा पठाइएका कागजहरू राष्ट्रपतिले सिग्नेचर गर्नुपर्छ।
अनि जे पायो त्यहीमा गर्छ। पहिला हेर्छ राष्ट्रपतिले, ए मिडियाहरू, पहिला क्याबिनेट बस्छ, त्यहाँबाट प्रधानमन्त्रीमा जान्छ, त्यहाँबाट तपाईँको राष्ट्रपतिमा जान्छ, राष्ट्रपतिले साइन गरेपछि मात्रै पारित हुन्छ।
हजुर, हो, यो सबै राष्ट्रपतिले सिग्नेचर गरेको त क्याबिनेट बसिसकेको हुन्छ।
अनि यो चोर, यो चोर, यो चोर, यो राष्ट्रपति, यो रामचन्द्र पौडेल चोर, यो नागरिकतामा पनि साइन गरिदिने, ज्यानमारालाई पनि साइन गर्ने, यो संविधानभन्दा माथि, यसलाई त गाला चड्काइदिने हो अब रामचन्द्रलाई।
त्यो बैठक गर्ने क्याबिनेट हो। राष्ट्रपतिले त अधिकार दिएको छ नि त। तपाईँले जुन भनिराख्नु भएको छ रिहा गरेका व्यक्तिहरूको कुरा गर्नु,
रिगलको कुरा गर्दैछु म तपाईँलाई।
रिगल
रिगललाई फेरि लगेर थुनियो कि थुनिएन त? किन छोडियो? संविधानभन्दा माथि हो राष्ट्रपति तपाईँको? हिजो राजा चाहिँ संविधानभन्दा माथि भएन मारिदिने, अनि यो बौला भिजिलान्तेहरू संविधानभन्दा माथि बस्ने?
त्यो त अधिकार हो नि संविधानले दिएको।
अधिकार खोयाको अधिकार हुन्छ,
संविधानले राष्ट्रपतिलाई दिए अधिकार हो सर त्यो।
अनि संविधानभन्दा माथि हुन्छ राष्ट्रपति, ज्यानमारालाई छोडिदिने, माफी बनाएर। ओ मिडियाहरू,
हो, यसको जवाफदेहिता त राष्ट्रपतिको कार्यालय हुन्छ।
राष्ट्रपतिको कार्यालय हामी के खोया? तपाईँहरू चाहिँ खोया हो?
उहाँले भोलि
किन ट्वाटो बोकेर हिँड्नुहुन्छ त? स्वतन्त्र मिडिया हो भने बोल्नु न तपाईँहरू।
व्यक्तिलाई प्रश्न गरिन्छ, उत्तर नआए त अब त्यसको जवाफदेही मिडिया त हुँदैन नि।
जवाबदेही मिडिया हुनुपर्छ, यो कुरा निकाल्नुपर्छ।
मैले तपाईँलाई कुनै प्रश्न
त रवि लामिछाने फटा हुन् भने खालि भ्रष्टाचारी र देश बेच्ने काम मात्रैमा साइन किन गर्छ रामचन्द्र पौडेल? रामचन्द्र पौडेल किन भ्रष्टाचारीलाई गृहमन्त्री बनाउँछ, शपथ खुवाउँछ? किन नागरिकतामा साइन गर्छ? किन ज्यानमारालाई छोड्ने माफीमा साइन गर्छ? यो भतुवा पढे लेखेको छैन रामचन्द्रे, खुट्टा भाँचिदिन्छौँ हामी फेरि। राष्ट्रियपति पनि नि कानुनभन्दा बाहिर र संविधानभन्दा बाहिर जान मिल्दैन नि फेरि।
हजुर।